हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म मेरो छोरीको सुई लगाउने दिन रहेको छ। म चाहिँ छोरीलाई सुई लगाउन जाँदैछु। मेरो छोरी यहाँ छिन्। सुन्नु, हाई भन्दैछ, हाई भन्दैछ। अब चाहिँ म लागेँ है त। साथीहरू, गर्मी चाहिँ लास्टै छ, उकालो बाटो पर्छ, गर्मीले लास्टै धौ भयो। सानो है, मेरो छोरी चाहिँ छातासँग खेलिरहेकी छिन्। छाता छोप्नलाई उसलाई चाहिँ हतार छ। यति ढौ छ नि, लास्टै गर्मी छ, घाम लागेछ बेसरी। बाटो देख्न सक्नुहुन्छ कति अप्ठ्यारो छ, यस्तो पुरा पहिरो गयो अनि पहिरोबाट चाहिँ हिँड्नुपर्छ। यस्तो छ बाटो चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ घाम यति लागेको छ कि यतानिर, अनि ऊ त्यहाँ माथि चाहिँ कुहिरो लागेको छ। यति ढौ भएको छ कि बाटो देख्न सक्नुहुन्छ, यति अप्ठ्यारो छ। यस्तो बाटो हिँडेर जानुपर्छ हामी चाहिँ। उकालै उकालो छ, त्यही माथि पुग्नुपर्छ। पानी आएर सब भलले खोलेको रहेछ बाटो चाहिँ, यस्तो छ। यति अप्ठ्यारो छ कि बाटो भनेपछि। यस्तो छ बाटोको हालत। कति गर्मी हो, सब मेरो टिका जति पसिनाले बगाएर यस्तो छ हालत। अब चाहिँ एकछिन बस्नु पर्यो। अब चाहिँ बसियो है साथीहरू हामी। यस्तो गर्मी छ सानो ओइ हाई भन्नु, आऊ भन, आऊ भन, आऊ भन। यस्तो गर्मी। सानो हाई हाई भन्दैछ, हाई हाई। कति गर्मी हो नि बढी। यतानिर चाहिँ कुहिरो लागेको रहेछ, अघि तल चाहिँ घाम लागेको थियो। साथीहरू, उता तल चाहिँ घाम लागेको छ, म आएको चाहिँ ऊ यहाँबाट हो। यता चाहिँ घाम लागेको छ, यता चाहिँ कुहिरो लागेछ। म जानुपर्ने चाहिँ ऊ यता। साथीहरू, म चाहिँ छोरीलाई सुई लगाएर नि आइसकेँ। अघि नै चाहिँ भिडियो बनाउनु पाएन छोरी रोएर। अहिले चाहिँ म फर्किसकेँ। यो चाहिँ हाम्रो गाउँको स्कुल। म चाहिँ बिहान 8 बजी हिँडेको, यतिखेर चाहिँ 3 बज्न लागिसक्यो, अझै घर पुगेको छैन। हाम्रोमा चाहिँ टाढा जानुपर्छ सुई लगाउन, त्यही भएर म चाहिँ अहिले घाम भएर बसेँ। नानीले चाहिँ दुध खान लागेको छ, नानी भोगाई अघि नै सुतेको थिएँ, अहिले भर्खरै उठेँ। अहिले चाहिँ कुहिरो पनि लागेको छ, गर्मी पनि छ तर कुहिरो पनि लागेको छ है त। म चाहिँ घर पनि आइसकेँ अघि नै, घर आएर खाना पनि बनाइसकेँ बेलुकाको लागि। अघि नै चाहिँ मेरो छोरी रोएर मैले भिडियो बनाउन सकेन। मेरो छोरीलाई चाहिँ बेसरी दुखेको छ सुई लगाएको, अहिले पनि रोएर म खाना बनाएर नानी डुलाउन हिँडेको छु।